स्टुडेन्ट्स, तपाईँ युकेको स्टुडेन्ट भिजा अप्लाई गरेर बस्नुभएको छ, मेरो भिजा आउँछ भनेर मक्ख परेर बस्नुभएको छ कुनै पनि तयारी बिना भने तपाईँको लागि यो भिडियो। अहिले युकेभिआईबाट धेरैभन्दा धेरै विद्यार्थीहरूको लागि इन्टरभ्यू भइराखेको छ, इन्टरभ्यू लिइराखेको छ र तपाईँलाई थाहा छ, कतिपय विद्यार्थीहरू जसले इन्टरभ्यूमा राम्रो पर्फर्मेन्स दिन सक्नु भएको छैन, त्यस्ता विद्यार्थीहरूको भिजा रिजेक्सन पनि भइराखेको छ र विद्यार्थीहरू जसले राम्रो इन्टरभ्यू प्रिपरेसन गर्नुभएको छ, उहाँहरूको भिजा अप्रुभल पनि भइराखेको छ। त्यो कारणले तपाईँ युकेको स्टडी भिजा अप्लाई गरेर बस्नुभएको छ, तर अहिलेसम्म युकेमा कहाँ इन्टरभ्यू हुन्छ, मेरो भिजा त आइहाल्छ नि, साथीको 3 दिनमा आयो, अर्कोको 10 दिनमा आयो, कुनै इन्टरभ्यू भएन भनेर मक्ख परेर बस्नु भएको छ भने इन्टरभ्यू तपाईँको आउन सक्छ। र इन्टरभ्यूमा यदि तपाईँले साँच्चै राम्रो रिसर्च देखाउन सक्नु भएन अथवा प्रेजेन्ट गर्न सक्नु भएन भने भिजा डिक्लाइन पनि हुन सक्छ। त्यो कारणले गर्दा युकेको भिजा अप्लाई गरेर बस्नुभएका विद्यार्थीहरू अथवा युकेको भिजा अप्लाई गर्ने प्लानमा हुनुभएका विद्यार्थीहरूले पनि इन्टरभ्यू प्रिपरेसनलाई एकदमै धेरै ध्यान दिनुपर्ने आवश्यकता देखिएको छ। विशेष गरी केआइसीका स्टुडेन्टहरू, तपाईँहरू आफ्ना काउन्सिलरहरूसँग रेगुलर इन्टचमा भएर इन्टरभ्यू प्रिपरेसन गर्नुहोला युकेको लागि। केआइसी भन्दा अरू ठाउँबाट अप्लाई गर्नुभएको छ, प्लिज तपाईँहरू पनि आफ्ना काउन्सिलरसँग रेगुलर इन्टचमा भएर इन्टरभ्यू प्रिपरेसन गर्नुहोला, इन्टरभ्यूका क्वेसनहरू लिनुहोला, युनिभर्सिटीको बारेमा राम्रो रिसर्च गर्नुहोला, कोर्सको बारेमा राम्रो रिसर्च गर्नुहोला। यदि तपाईँले राम्रो रिसर्च गर्नु भएन भने रिजल्ट तपाईँको हातमा नआउन सक्छ। त्यो कारणले एकदमै तपाईँ सिरियस हुनुपर्ने आवश्यकता देखिएको छ अहिले पछिल्लो समयमा युकेको लागि। इन्टरभ्यू प्रिपरेसनदेखि लिएर सम्पूर्ण सर्भिसहरू, युके कसरी प्रोसेस गर्ने, कस्तो खालको प्रोफाइललाई युके अप्लाई गर्न सकिन्छ र कुन युनिभर्सिटीमा तपाईँ एप्लिकेबल हुनुहुन्छ भन्ने विषयमा जानकारी चाहियो भने तपाईँ आउन सक्नुहुन्छ केआइसी। आउने होइन त?
केआइसी, क्यानाडा, अस्ट्रेलिया हुन्छ बेलायत नि। केआइसी।